नमस्ते, तपाईँहरू ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ एउटा अचम्मको कुरा सुनेर चाहिँ हो कि होइन है, हजुरहरूसँग जान्नु इच्छा भयो र कमेन्टमा भनिदिनु होला है। म त्यो कुरा गर्दैछु हजुरहरूसँग र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै हेर्नुहोस् ल, सुन्नुहोस् ल। के भन्दाखेरि चाहिँ मैले एकजना हाम्रै युट्युबर है, फ्यामिली हाम्रो साथीको बाट मैले सुन्दाखेरि चाहिँ युट्युबमा चाहिँ जो जसले स्टिकर बेसी हाल्छ नि, स्टिकरहरू बेसी त्यहाँनिर स्टिकरको अब हामीले दिलको है, थमको के के को उयोहरू दिन्छौँ नि हामीले कमेन्टमा, त्यति बेला के त्यो स्टिकर कमेन्टहरूको चाहिँ के हुन्छ, के त्यो उयो हुन्छ, स्ट्राइक गरिदिन्छ के भने जस्तो लाग्यो है। अन्त त्यो चाहिँ हो कि होइन, मलाई त अचम्म लाग्यो नि है। अब हामी सबले त त्यस्तै गर्छ होइन, एउटा दिलको नक्सा, दिलको होइन, त्यहाँको स्टिकर थमको त्यस्तैहरू दिन्छ होइन। अन्त त्यो चाहिँ नदिनु अरे, खालि लेखेर है, लेखेर नै कमेन्ट गरेको चाहिँ अब राम्रो हो भन्ने कुराहरू भयो है। त्यो विषयमा चाहिँ म जान्नु अब चाहेँ हजुरहरूबाट, किनभने मलाई त्यति थाहा छैन है। मैले एकजना बिहान मैले त्यो त्यहाँनिर अब मैले मेन्सन गरिनँ नाम चाहिँ है हजुरहरूलाई। त्यो चाहिँ म हेरेर भन्ने छु। मैले आज 10-12 जनाको नयाँहरूको हेरेकोले गर्दाखेरि चाहिँ अब त्यति याद भएन नि त है। म त सबैको नै मैले भिडियोमा चाहिँ अब चाहिँ यस्तो गर्छु भनेको थिएँ कि यो जति अब जना मेरो फ्यामिलीहरू छ सबैको नाम मेन्सन गर्दै म चाहिँ आज चाहिँ thank you पनि भन्नु चाहन्छु भन्ने सोचेको थिएँ कि त्यो चाहिँ हुनु सकेन है। आज चाहिँ मलाई चाहिँ यो फेरि यो क्वेसन गर्नु मन पर्यो है हजुरहरूलाई, र हजुरहरूबाट सायद कमेन्टमा पाउँछु होला यो कुरा है। किन भन्दाखेरि चाहिँ फेसबुकमा त मैले सुनेको थिएँ है, फेसबुकमा त यो स्टिकरहरू दियो भने नदिनु अरे, लेखेरै दिनु अरे भनेर सुनेको थिएँ, तर युट्युबमा चाहिँ सुनेको थिइनँ। हेर्नु न डेलिया कस्तो मजाको भएछ है, कस्तो मजाको देख्ने, कलर पनि मजाको रहेछ। र हामी चाहिँ तलतिर गएको भदैनी र म ऊ तल हेर्नु न कस्तो मजाको देख्छ नि, मैले पहिला पनि देखाएको छु है। यसमा छाता खोल न, साँच्ची नै कस्तो भयो है। हेर्नु न कस्तो मजाको छ यो जग्गाहरू घुम्नु मजाको छ है। घाममा चाहिँ यति मजा आउँछ कि। अन्त तर हामी यहाँतिर पिकनिकहरू खाएको, बचपनमा खेलेकोहरू याद आउँछ नि है, मजा आउँथ्यो। अब त्यति बेला त केटाकेटीहरू पनि थुप्रै मजा आउँथ्यो नि। अहिले पो अब आफ्नो आफ्नो जग्गा आफ्नो आफ्नो उयसमा गइरहेछ है। घरि घाम चटक्क लाग्छ, घरि पानी आउँछ। तल ऊ गाउँहरू, माताजीको गाउँहरू पनि देख्दैछ, छविहरूको गाउँहरू है। छविले देखाउनु है भन्छ अब, तर यहाँबाट त अलिकति उयो गर्दा अलिकति उयो नै हुन्छ है। र त्यसरी अब उयो के अरे घरि धुम्बो, घरि एकदम उग्रिन्छ है, घरि पानी आउँछ, अन्त यस्तै हो। अन्त मलाई चाहिँ त्यो क्वेसन गर्नु मन पऱ्यो नि त स्टिकरको चाहिँ कि। अन्त त्यो स्टिकरको क्वेसन गर्नु मन लागेर चाहिँ मैले त्यो स्टिकरको अलिकति तपाईँहरूबाट जानकारी पाऊँ भनेर चाहिँ मैले छोटो बनाउनु चाहेँ है। र यहाँबाट चाहिँ उकालो यस्तो जान्छ है हाम्रो गाउँमा त अलिकति उयो घरदेखिको त्यहाँनिर तपाईँले देख्नुभयो होइन। अन्त यहाँतिर छ अब यस्तो फुलहरू है। मामाको घर अस्ति बनाउँदै गर्दाखेरि पनि देखेको थिएँ, त्यहाँ माथिबाट क्या दामी देख्छ माथितिर कि।
कहिले चढेको?
अस्ति चढेको, अस्ति चढेको, तर अलि उज्यालो त्यो उयो देख्नु होला, मगर गाउँ डल्लै देख्दो रहेछ त्यो माथिबाट चाहिँ कि। अन्त मेरो भदैनी हेलो भन्दै न।
नदेखाउनु न।
नदेखाउनु न हौ भन्दै, अब देखि त हाल्यो गल्ती होस्, अब देखिहाल्यो है। नदेखाउनु न हौ भन्दैछ। अब घरको ड्रेसमा छ अरे, अब रफ एन्ड टफमा राम्रो देख्छ। ए लाज चाहिँ लाग्दैन अरे, तर भिडियोतिर मन पर्दैन अरे हो। अन्त हेर्नु न मजा मजाको यो प्लान्टहरू है। अन्त यो चाहिँ क्वेसन मलाई पुरा मन परिरहेको कि स्टिकर चाहिँ किन लाउनु हुँदैन भन्ने कुरामा चाहिँ, अन्त स्टिकर लाउँदा चाहिँ के हुन्छ है, त्योहरूको जानकारी मलाई पनि सुन्नु इच्छा भएर चाहिँ हजुरहरूलाई सानो भिडियो बनाउन गएँ है। यसमा कुनै प्रकारको अब मैले अब जान्नु इच्छाहरू हुन्छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई जान्नु इच्छा भयो है। र तपाईँहरूलाई मैले त्यो क्वेसन गरिरहेको छु। अब कसलाई भन्नु है, अब जो जो अब आफ्नै फ्यामिली होइन, अब हामीले युट्युबर एउटा फ्यामिली है, जतिजना पनि अब युट्युबर नभए पनि कतिजनालाई त थाहा होला होइन, किन चाहिँ स्टिकर लाउनु हुँदैन भन्ने है। र स्टिकर चाहिँ लाउनु हुँदैन भन्दैछ। अन्त त्यसले गर्दाखेरि म त मौरीको डुर पो भन्दैछु होइन पो रहेछ। यो यस्तो हेर्दा मौरीको डुर जस्तो देखेको होइन रहेछ। अन्त फेरि बर्खामा चाहिँ हिँड्नै साह्रो। यो हो त्यो नेभाराको रुख भन्ने चाहिँ यस्तो हुन्छ हो। फेरि दिन त कस्तो हुँदै आयो होइन नि? अहिले घाम लाग्दै थियो, एकैछिन घाम, एकछिन पानी। यो चाहिँ नेभाराको रुख भन्ने चाहिँ यस्तो हुन्छ है। नेभारामा यसो हेर्नुहोस् न, कस्तो मजाको दिन भइरहेको छ हो। अन्त मैले तपाईँहरूलाई चाहिँ त्यो स्टिकरको बारेमा सोधेँ है, कस्तो त्यो स्टिकर हाल्दा चाहिँ त्यसरी उयो हुन्छ अरे, के अरे, के ब्लक हुन्छ अरे, के भन्यो होइन, मोनिटाइज हुँदाखेरि चाहिँ अलिकति त्यसमा धक्का पुग्छ अरे भनेको सुनेँ। र चाहिँ यो पक्का हो होइन है, तपाईँले यसो भनिदिनु होला। अन्त हेर्नु न, कति मजाको वेदर भइरहेको छ है। घरि घाम, घरि पानी, घरि के हुन्छ है, त्यस्तै हो। हुन त अब अहिले बर्खा झरीमा यस्तै हुन्छ। अब अहिले जुन जुलाई हो है, अब अगस्त पनि लागिहाल्छ त्यतिकै, अगस्त सेप्टेम्बर भन्दै महिना वर्ष बित्नु कति पनि लाग्दैन। र यस्तै दिनहरू है, यस्तैहरू छ है। र सबैजना आफ्नो आफ्नो कामतिर पनि लागिरहेछ, त्यहाँनिर सामान ओसार्नु हुँदो रहेछ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई है, अब यो सानो अब तपाईँहरूलाई त्यो सोध्दै मात्रै के हो कसो हो भन्ने एउटा सोधेको मात्रै हो। र मलाई कतिवटाको ज्ञान छैन नि त, ज्ञान भन्दा पनि अब जान्दिनँ होइन, अब साँच्चै नै हो कि होइन स्टिकरको, न त्यसै मान्छेले भनेको हो कि भन्ने लागेर चाहिँ गरेको हो। र यस्तो भन्दै है, नेक्स्ट भिडियो लिएर आउने नै छु है। त्यति बेलासम्मको लागि लाइक, सेयर, कमेन्ट गर्दै जानुहोला है। तपाईँहरूको पनि हेर्दै जानेछु र जतिजना पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, धन्यवाद छ तपाईँलाई धेरै धेरै भन्दै बाई बाई।